विवाद गर्नुपर्ने चाहिँ छैन। यो
अनि वनले रोकेको भन्ने कुरा आइरहेछ, के हो वास्तविकता?
वनले रोकेको भन्दाखेरि यहाँ बाँझोगरा सामुदायिक वनको अहिले कार्यवाहक अध्यक्ष हाम्रो कुमार भारती हुनुहुँदो रहेछ होइन।
हजुर। हजुर।
उहाँहरूसँग चाहिँ यो सहकार्य नभइकन यो एकतर्फी मात्रै, एकतर्फीको सहमतिले चाहिँ अगाडि बढेको हुनाले यो समस्या आएको।
अँ।
अनि यो कुरो चाहिँ यो समस्या आउँछ भन्ने कुरो चाहिँ मलाई थाहा थियो।
हजुर।
अनि मैले कुरा पनि राखेको होइन।
अँ।
राख्दाखेरि चाहिँ उता 15पट्टि पनि असर नपर्ने गरी, 5तिर पनि असर नपर्ने गरी 20 सेन्टरबाट च्यानलिङ गऱ्यो भने उहाँहरूलाई सहकार्य गरिरहनु आवश्यक पर्दैन भन्ने कुरो आयो।
उहुँ,
हजुर।
अब म त सिधा मान्छे, अनि अब धेरैले अब त्यस्तो भने चाहिँ ठिकै छ, अब कसैलाई पनि असर नपर्ने गरी काम गरियो भने त राम्रै हुन्छ नि त भनेर गरियो।
अँ।
अनि अब म पनि अब आजभोलि अफिसको व्यस्त एकदम होइन। हाम्रो अहिलेतिर चाहिँ ऐलेनीमा बसोबास गर्नेहरूको घर नम्बर दिने सुरु भइरहेछ।
हजुर।
अब सुरु त अब पोहोरैदेखि भएको, तर हाम्रो चाहिँ टोल टोलबाट सुरु हुँदैछ कि।
अँ।
अनि मैले त्यो तल देखाएको ठाउँभन्दा उँधो मात्रै खन्नु, यसलाई 20 सेन्टर खन्नु। दुईवटा जेसिबी हो भने एउटा जेसिबीले चाहिँ 5तिर माटो फालिदिनु, एउटा जेसिबीले 15तिर फालिदिएर यसलाई चाहिँ यो सुन्दर बस्ती त तपाईँको खोलाबाट तपाईँले हेर्दा पनि हुन्छ होइन,
उहुँ,
हजुर।
खोलाभन्दा 1 फिट मात्रै छ नि त बस्ती, कति त पानी त अब बस्तीतिर पनि छिरिरहेको छ होइन।
अँ।
त्यसले गर्दा बस्ती बचाउनको लागि र बहुसंस्कृतिक पार्कमा चाहिँ अस्ति आएको यो असार 16 गते, के अरे जेठ 16 गतेको बाढी त छिर्यो त्यहाँ।
उम्,
अनि त्यसलाई पनि बचाउनको लागि यो नगरले चाहिँ तपाईँको च्यानलिङ गर्ने, माटो दायाँ बायाँ मात्रै फाल्ने हो भनेर गऱ्यो। अब यहाँको माटो अब त्यसरी निकाल्नु पऱ्यो भने बहुजातीय सांस्कृतिक पार्कमा राख्ने होइन, निकाल्नै पऱ्यो भने, नत्र भने चाहिँ दायाँ र बायाँ फाल्ने भन्ने कुरो हो।
उहुँ,
अब दुईवटा टिप्पर छ, दुईवटा टिप्परले तपाईँको कति नै पो असार छ र होइन।
उम्,
अनि एउटा धरान 5मा जनता आधारभूत विद्यालय ठेङ्गाबारीमा अस्ति एजिङ वाल बन्यो कि, एजिङ वाल चाहिँ तपाईँको 12 फिट गहिरोबाट उठाउँदाखेरि चाहिँ एजिङ वाल र त्यो तपाईँको बाटोको ग्याप चाहिँ पुरा वरपरि खाल्टो छ कि।
हजुर। माटो पुर्नलाई। अँ।
अनि त्यहाँको टिएलओले सिफारिस वडामा ल्याएको थियो, अनि मैले नगर प्रमुखलाई सिफारिस गरेर पठाएको थिएँ। त्यहाँ चाहिँ 12-13 टिप्पर लगाइदिने भन्ने, 12-13 टिप्पर।
यहाँबाट उठाएर। हजुर। अँ।
अब त्यो विद्यालय जाने एकदम समस्या भएको, स्कुल बस नकुद्ने त्यो।
अँ।
अनि तपाईँहरू यो अँधेरी पुलको उता खैरेनीपट्टि चाहिँ तपाईँको एउटा ठुलो खाल्टा भएको छ कि त्यो
उहुँ,
हजुर हजुर।
पक्की पिचमै, अनि त्यहाँ पनि 2-4 टिप्पर लाउने। यसरी स्कुल बसहरू हिँड्ने ठाउँमा समस्या भएको ठाउँमा चाहिँ यहाँबाट निकालेर ठाउँ ठाउँमा हाल्नुपर्छ भन्ने एउटा हाम्रो सल्लाह भएको थियो होइन।
हजुर।
त्यही बमोजिम काम भएको हो। तर काम हुँदाखेरि अलिकति मैले त्यो जुन ठाउँ देखाएँ त्यो ठाउँभन्दा माथिबाट भयो,
उहुँ,
ए।
अनि उता 5पट्टि मात्रै माटो थुप्रियो कि, 5पट्टि चाहिँ बलियो देखियो, तर त्यो थुपारेको माटो चाहिँ कुनै हालतले बलियो चाहिँ हुँदैन।
हजुर। अँ।
उहुँ,
त्यो पानी पऱ्यो भने त्यो झलके झरी नै हाल्छ।
हुँदैन हुँदैन। अँ।
अब यहाँबाट हेर्दाखेरि त अब उता छेक्यो, अनि उता जमिन पनि निकाल्यो, निक्लेको जस्तो देखियो।
बलौटे माटो बलुवा न हो, त्यो झरिहाल्छ। हजुर, देखिन्छ।
अनि यता चाहिँ फेरि 15पट्टि चाहिँ 1-2 पकेट पनि हालेको छैन।
अह,
अनि त्यो च्यानलिङ गर्दै ल्याएको चाहिँ अन्तिम जुन मुख छ नि, त्यो मुखले चाहिँ यता बाँझोगरा सामुदायिक वनलाई ठ्याक्कै ताकेको छ क्या।
अँ। हजुर।
अह,
अँ।
त्यो भएपछि यहाँको मान्छे, यहाँको सामुदायिक वनको मान्छे चाहिँ अलिक असन्तुष्टि भएको।
15पट्टिको चाहिँ उहाँहरू चाहिँ त्रसित हुनुभएको।
त्यो चाहिँ म 15मा भए म पनि त्यही गर्थेँ
ए। अँ।
उहुँ,
होइन।
जस अनि त्यसलाई त तत्कालै गर्न चाहिँ बिस्तारै बिस्तारै त अब 15पट्टि पनि कटिङ गरेर च्यानलिङ गर्ने नै होला नि।
अनि कटिङ अर्को गर्नुपर्छ। त्यो गर्दाखेरि अब बचाउने माने बस्ती बचाउने हो भने त्यो गर्नु पऱ्यो।
हजुर। हजुर।
उहुँ,
हुनु त अब नेपालको कानुनमा तपाईँको के छ भने अब असारदेखि तपाईँको अब 2-3 महिना, कति 4 महिना त खोलामा कुनै पनि सो साधनहरू हाल्नु नपाउने छ।
उत्खनन गर्न नपाउने। अँ अँ अँ।
उहुँ, उहुँ, उहुँ,
अँ।
तर बस्ती त तपाईँको बचाउनु पऱ्यो नि।
बचाउनु पऱ्यो नि त।
तपाईँको
अह,
2 वर्ष अगाडि नै त्यहाँनिर पर दुई तिनवटा घर उडाएकै हो, हामीले देखेका छौँ।
हिजो अस्तिको त्यो हिजो अस्तिको जस्तो त्यो नुवाकोटको जस्तो
उहुँ,
हजुर।
कोही खुट्टा कताबाट खोज्ने, कोही टाउको कता खोज्ने, कोही कता
उहुँ,
त्यो अवस्था नआउन सक्दैन नि त।
हुनुभन्दा अगाडि नै मैले वनको प्रमुखज्यूलाई पनि भने होइन, श्याम सापकोटा हुनुहुँदो रहेछ, मलाई पनि राम्रो नाम थाहा थिएन हिजो उहाँसँग कुरा गर्दाखेरि अब कानुनले दिँदैन, अब अहिले जेसिबी टिफरहरू लाउनु मिल्दैन खोलामा भन्नुभयो।
उम्, उम्, अब फेरि भोलिको दिनमा फेरि यस्तो पनि हुन्छ होला, यहाँनिर अब बस्ती बगाउँदाखेरिको अवस्थामा सरकारले हेरेन, जनप्रतिनिधि कता गयो भनेर पनि कराउँछ फेरि।
होइन, त्यो कानुन त छ। अनि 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 मैले उहाँ प्रमुख हाकिम साहबसँग पनि कुरा गरेँ, तपाईँको बस्तीलाई बचाउनुको लागि त हामीले पूर्व तयारी पहिला नै गर्नु पऱ्यो नि त, कम्तीमा पनि अब तपाईँको अब तार जाली लाउनु सकिएन भने पनि त्यो टिफरले पनि यसो छेक्यो भने, तपाईँको च्यानल गऱ्यो भने केही न केही बच्छ कि भन्ने हिसाब मात्रै हो।
हजुर हजुर। जनहितको लागि त अब कानुनभन्दा ठुलो कुरो त होइन नि त। हजुर। हजुर।
हुन त हाकिम साहब त्यो थायी काम त होइन, त्यो दीर्घकालीन त होइन, हस्तकालीन भए पनि जनप्रतिनिधिले गर्यो है भन्ने त अब तपाईँ हामी सबैलाई थाहा छ।
होइन।
अहिले नेपालको तपाईँको अफिसियली योजनाहरू सबै क्लोज भइसक्यो, नयाँ योजना लागू भएकै छैन।
हजुर हजुर।
अनि तुरुन्तै अब कहाँबाट पैसा ल्याउने त, होइन, छैन नि त।
हजुर।
अब नभएपछि हामीसँग नगरपालिकामा भएको स्रोत साधन त प्रयोग गर्नु पऱ्यो भन्ने कुरो हो मात्रै हो, अरू केही होइन, यति नै हो।
हो।
अब अध्यक्ष आइपुग्नुभयो
अब जस भए यो विवाद समाधान हुन्छ र फेरि पनि बस्ती बचाउने काममा अगाडि बढ्छ। त्यसो भए बचाउनै पऱ्यो नि त, होइन र?
होइन, बस्ती त जसरी पनि बचाउनै पर्छ, बचाउनु पर्छ। त्यही बस्ती बचाउनुको लागि हामी आएको।
त्यो नुवाकोटको जुन अब हिजो अस्तिको घटना थियो नि, त्यो जस्तै भयो भने त, अमानवीय क्षति भयो भने त यसको जिम्मेवार कसले लिने?
हजुर हजुर, त्यो राम्रो, त्यो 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 त राम्रो
कानुनले छेक्छ त, कानुनले जिम्मा लिँदैन नि त, होइन र?
लिँदैन लिँदैन, त्यही हो भएको कुरो त्यति हो। अब अध्यक्षज्यू आउनुभयो, मैले वनकोलाई पनि बोलाएको छु
ए हुन्छ।
15को आउनुपर्छ।
होइन।
हजुर हजुर।
हजुर।
अब हामी बसेर एउटा डिस्कसन निकाल्छौँ होइन।
ए
आज मेयर आउनु हुन्न यहाँनिर
भर्सकै मेयर साहबलाई बोलाउनु नपर्ला भन्ने हो
भन्ने जस
ए
होइन। अब हामी हामी नै बसेर चाहिँ, हामी हामी नै बसेर यो समाधान गरौँ भन्ने कुरो हो।
दुईवटा वडा भयो भने पक्कै हुन्छ हुन्छ
हस् हस्,
ए हुन्छ, हवस् त, हजुर।
हुन्छ।
नमस्ते।
यो गर्ने कामै छैन।
अनि हामीले यो जुन मान्छे धेरै उडेको छ नि, हो त्यहाँनिर तल ढुङ्गा छ नि, हो त्यो ढुङ्गालाई सेन्टर
यस्तो यस्तो लाने।
ल अध्यक्षज्यू, थोरै हजुरको 15 नम्बरको पनि यसो।
पारेर दायाँ र बायाँ मात्रै फाल्ने है,
अहिले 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 यहाँ हामी अध्यक्षसँग कुरा हुँदैछ कि यहाँ एउटा बोलिन्छ हजुर, भरे अर्को बोलिन्छ, फेरि पोल्छ अरे।
दायाँ बायाँ मात्रै फाल्ने भन्ने।
कुरैले बिताउँछ फेरि नै भोलि।
भोलि त बन्दुकको बोली पनि थाहा राम्रो छ कि अहिले गोलीले त लादी फर्काइहाल्छ हजुर।
अनि यो तल चाहिँ लास्टको चाहिँ पोइन्ट चाहिँ।